किन अझ खेत खन्दै जाउँ, म भैँसी चराएर आएको, तेरै घरतिर जान लागेको।
किन र काका, केही काम थियो र?
काम थियो र भन्छ। अब त दसैँ आयो, जमरा राख्नु कि नराख्ने भन्ने सोध्नु आएको।
ए काका, जमरा राख्नु त परिहाल्यो नि। दसैँमा छोरी ज्वाइँ भान्जा भान्जी आउँछन्, सबैलाई टिका लाएर जमरा लगाइदिनु पर्छ, राख्न परिहाल्छ नि।
अब दसैँ आयो, अब यो दसैँमा त ठुलो खसी किन्ने होइन त किन?
खै काका, ल्याउला नि छोरा बुहारीले। पहिला पहिला पो आफूले गरिन्थ्यो, ल्याइन्थ्यो, अब त आफू बुढो भइयो, अब त जे गर्छन् उनीहरूले नै गर्छन् काका।
लौ त, अब म काम छोड्ने बेला भएन।
अलिकति खन्नु छ, यति सकेर गइहाल्छु।
लौ लौ, के होइन, अब मेरो त भैँसी कताको, म पनि जान्छु।
बा, यसरी नरुनु नि तपाईँ। तपाईँ आफै यसरी रुनुभयो भने हामी के गर्ने? आमाको होस अहिले एकछिनमा आइहाल्छ नि। नरुनु बुबा।
नरु भन्छु त नानी, मनले मान्दैन। तेरी आमाले धेरै दुःख पाएकी छ नानी। मसँग त्यत्रो दुःख पाउँदा नि तेरी आमाले कहिले दुःख पाई भन्ने नानी। आज उसलाई त्यस्तो हुँदा नि मैले केही गर्न सकिनँ नानी। म कस्तो अभागिलो छु।
किन रुनु भएको? नरुनु न।
बाबु, तेरी आमालाई अहिले कस्तो छ? तेरी आमालाई केही भयो भने म त बाँच्न सक्दिनँ होला।
ठिक छ बुवा अहिले आमालाई। अब त आमाको होस पनि आइसक्यो। अब घर लिएर जाने हो आमालाई।
बाबु, ढोका त खुल्लै छ नि, बुहारी कहाँ गएछ?
खोइ थाहा छैन आमा, त्यो त्यहीँ होली नि, त्यसको जाने ठाउँ कहाँ छ र?
त्यसो भनेर कहाँ हुन्छ र बाबु, तेरी बुढीको अलिकति पनि बुद्धि छैन। अस्ति बुझ्दै नबुझी हानिहालिस्, त्यसरी हान्न नहुने।
ए छोडिदिनुहोस् बा, त्यसलाई त्यसको बानीले गर्दा हानेको, त्यसै हानेको हो र?
बानीले भनेर हुन्छ, त्यस्तो बेलामा पनि बुहारीलाई हात हालिस्, त्यसको त बुद्धि भएन भएन, तिमीहरूको नि बुद्धि आएन है कहिल्यै।
म भाउजू के गर्दै हुनुहुन्छ हेरेर आउँछु है दाइ। आमा म गएँ है।
ल।
अहिले कस्तो छ आमा तपाईँलाई?
कस्तो हुने नि, खाट सुतुम जस्तो भइसक्यो।
भाउजू के भयो हजुरलाई? यहाँ बस्नु त बिस्तारो। आमा, आमा, भाउजूलाई त के भयो, रोइरहनु भएको छ?
ल के भयो त्यसलाई, राम्ररी हेर्न।
आमा, भाउजूलाई त व्यथा लागेर जस्तो छ, छिटो आउनु न भित्र।
ल के भयो त्यसलाई? होइन तिमीहरू बाउ छोरा यहीँ बस है, म जान्छु है।
आमा यसलाई त हस्पिटल लानुपर्छ कि क्या हो?
ए पर्दैन पर्दैन, हामीले त त्यत्रो छोराछोरी घरमै पायौँ, के को हस्पिटल लाने, बरु स्यामस्यामिका लिएर आऊ जाऊ।
बुवा जानु त, स्वयंसेविका बोलाएर लिएर आइहाल्नुहोस् त।
हुन्छ बाबु, म चाँडै ल्याइहाल्छु।
लौ नानी, यसलाई त व्यथा पो लागेछ, लु राम्रोसँग राख, राम्रोसँग।
ल बिस्तारो सुत्नु त भाउजू।
खै बिरामी कहाँ हो?
भित्र।
ऊ नानी त्यहाँ भित्र छ, हेर, जाऊ जाऊ जाऊ।
बधाई छ आसमाजी, तपाईँको पहिलो सन्तान छोरा भएको छ। लिनुहोस् आमा तपाईँको बच्चा।
आमै मेरो नाति कस्तो राम्रो, बाबा जस्तै रहेछ। आमै त
ल
म नि हेर्छु न आमा, बधाई भाइ।
ल हेर हेर।
कति राम्रो।
कस्तो थकाइ लाग्यो भगवान्।
घरमा नि कोही छैन क्या हो, कोही बोल्दैन भाइ।
ओहो दिदी, भिनाजु, भान्जी आज आउनुभएछ त, ढोक गर्ने है पहिला।
ल ल बाबु, भाग्यमानी भई सन्चै छस् त?
हजुर भिनाजु, सन्चै छु म।
बुवा,
ए बुवा, आमा, घरमा कोही हुनुहुन्न के हो आज यस्तो खुसीको बेला? दिदी भेना एकैछिन बस्दै गर्नु होला, म गुन्द्रुक लिएर आउँछु है।
ल ल
आउनुहोस्, बसौँ दिदी भेना। दिदी भिनाजु पनि बगाएर आउनुभयो होला, यति लामो बाटो हिँडेर आउनुभएको। घरमा खाना बनाउने मान्छे पनि कता कता गए,
छोड्दैन त बाबु, कतै जानु भएको होला, अहिले आइहाल्नुहुन्छ नि। अनि फेरि हामी आजै जाने पनि होइन।
यत्तिका दिनपछि आउनुभएको छ बल्ल बल्ल। अब त दसैँ यतै मानेर बल्ल जाने हो घर भन्दै छु भेना।
हुन्छ बाबु, तिम्रो दिदी माइती मान्छे मर्यादै गर्छे। तिमीहरूले यसै गरी माया गर्यौ भने त म पनि ससुरालतिरै घर बनाएर बस्नुपर्छ जस्तो छ बाबु।
भइहाल्छ नि भिनाजु।
हेर न, कुरा आउन थालेपछि हाम्रो बालाई कसैले नसक्ने।
त्यही त, फेरि तेरो बा नपरे फेरि यिनीहरूको साला भेना भेट भएपछि कुरा गर्न कसले नै सक्छ र?
मामा, हामीलाई आज बाहिरै राख्ने, त्यत्रो टाढोदेखि हिँडेर आएको, कस्तो भोक लाग्यो मलाई त।
हेर मेरो भान्जीलाई कस्तो भोक लागेको। ल दिदी जाम भित्र, टन्न खानुपर्छ आज।
हस् मामा।
ल जाम जाम।
ल दिदी भिनाजु बस्दै गर्नु होला, भान्जी धेरै भोक लाग्यो भनिरहेकी छिन्, म खानेकुराको व्यवस्था गरेर आउँछु।
हस् मामा।
ओहो छोरी पो आइछ।
दर्शन बुवा।
दर्शन भाग्यमानी भए।
हजुरबा नमस्ते।
दर्शन भयो।
नमस्ते। ओ ज्वाइँ साहब नमस्कार।
नमस्कार नमस्कार।
बस्नु हजुरबा यहाँ।
कति पछि आएको छोरी ज्वाइँहरू, ओहो कति खुसी लागेको छ मलाई। बुहारी, ए बुहारी यता आऊ त।
हजुर बुबा, मलाई बोलाउनु भयो बुवा?
हो
ए दिदी भिनाजु पो आउनु भएको रहेछ। दर्शन भिनाजु, दिदी दर्शन।
दर्शन नानी
ल भाग्यमानी भएस्, सौभाग्यवती भएस्।
भाइजू दर्शन।
दर्शन हजुर बुवा।
बुहारी, दिदी भिनाजु भान्जी सबैजनालाई चिया लिएर आऊ त।
हस् बुवा।
अनि ज्वाइँ साहब छोरी के छ घरतिर, सबैजना सन्चै हुनुहुन्छ?
राम्रै छ।
ए
सन्चै छौँ बुवा हामी त। अनि हजुरलाई?
मलाई पनि सन्चै छ छोरी।
हजुरबा हजुरआमा खोइ त?
हजुरआमा खोइ कता घाँस काट्न गएकी छ होला।
भिनाजु चिया लिनुहोस्, दिदी चिया लिनुहोस्। बुवा।
अनि बुहारी आज खाना मिठो बनाऊ है, दाल भात तरकारी अचार बनाऊ र नुन पिरो पुर्याऊ है दाल तरकारीमा।
हस् बुवा।
ल जाऊ
माइजू म पनि जान्छु नि हजुरसँगै।
किन जानु भान्जी, खाना म बनाइहाल्छु नि। हजुर थाकेर आउनुभयो होला, यति टाढाको बाटो आउनुभएको।
होइन बुहारी, भान्जीलाई पनि लिएर जाऊ न, तिमीलाई पनि काम सघाइदिन्छ, यसो तरकारी सरकारी काटकुट गरिदिन्छ। जा जा छोरी।
हो नि आमा, जान्छु है म। खोइ त हजुरबा अलिकति बाटो।
जाऊ जाऊ।
हस् हजुर।
आज मैले कस्तो सपना देखेँ, छोरी पनि पुग्यो पुगिन, बाटो त्यस्तो अप्ठ्यारो छ होइन। आज मायाको आमा पनि कति चाँडै उठिछ भने कहाँ गई कुनी। एकचोटि छोरालाई फोन गर भन्नु पर्यो, छोरी पुग्यो कि पुगिन। छोरा, ए छोरा, बुहारी, ए बुहारी पो रहेछ। छोरा खोइ?
थाहा छैन मलाई, खालि छोरा छोरा। किन चाहियो छोरा?
बुहारी छोरी पुग्यो कि पुगिन एकचोटि फोन गर न, सपना पनि मैले धेरै नराम्रो देखेँ।
पुग्नु भयो होला नि, किन गरिराख्नु पर्यो? छैन मेरो मोबाइलमा पैसा।
आमा कहाँ गएछ त बुहारी, तिमीले देख्यौ त?
थाहा छैन मलाई, माइत जान्छु भन्दै हुनुहुन्थ्यो, मुन्टिनु भयो होला नि।
मलाई त केही नभनी गई त, सधैँ भनेर जान्थे।
मिठो मिठो खाना पाउँछ भनेर गएको होला नि, कति न हामीले खाना नदिए जस्तो।
अब कसलाई भन्नु, मनले मान्दैन, के गर्ने, अब आफै भेटेर आउनु पर्यो।
कान्छी, हामीसँग 2 रुपियाँ नाम पनि छैन, दसैँ पनि आयो, म पनि यसो सहरतिर जानु पर्यो, दुई चार पैसा सके कमाएर ल्याउँछु।
बुढा, यो बुढेसकालमा कसले दिन्छ र काम तपाईँलाई? जानु पर्दैन भयो।
दिइहाल्छन् नि कान्छी, गाह्रो काम नपाए सजिलो काम पाए त गरिहाल्छु नि। म एक्लै जान लायक हो र? माथिल्लो गाउँको काइँलो पनि जान लागेको छ, त्यही भएर म आजै जान्छु।
नजानु भन्दा मान्नुहुन्न, अब जान खोज्नु भइहाल्यो, राम्रोसँग जानु, आफ्नो घरको पनि आफ्नो ज्यानको पनि ख्याल गर्नु।
कान्छी किन रोकी, पिर नगर न, म छिट्टै आइहाल्छु।
ओहो शान्ति, कहाँ पुगेर आयो?
म त्यहाँ माथिल्लो गाउँमा बिरामी हेरेर आएको। अनि तिम्रो छोरालाई कस्तो छ त अहिले?
ठिकै छ शान्ति, हेर न आफू त यो गाउँमा बिहे गरेर यस्तो छ, तिमी त सहरमा बिहे गरेर कस्तो बनेर हिँड्यौ, सँगै पढ्दाखेरि कति कुरा गरिन्थ्यौ, के गर्नु आजभोलि त तिमीलाई देख्दा पनि खुसी लागेर आउँछ, के गर्नु शान्ति?
के गर्नु त, ठिकै छ नि। पहिला सँगै पढ्दाखेरि मभन्दा राम्रो पढ्थ्यौ, बिहा गरे पनि त्यति राम्रो बाबु पाएको छ। ल राम्रोसँग ख्याल गर बाबुको है। म अहिले गएँ, अर्को ठाउँमा नि जानु छ। ल ल।
बुहारी, नातिलाई राम्रोसँग हेर है, त्यसलाई सन्चो छैन जस्तो छ, न हस्पिटल लानु पर्ने हो।
कति नै उसलाई मात्र माया भए जस्तो, हामीलाई चाहिँ माया छैन, नाटक पार्न आइरहन पर्ने।
आमा, आमा, भाइले त सासै फेर्दैन, के भयो छिटो आउनु न।
के भन्छ नानी? तेरो दाइ खोइ, हामीसित एक रुपियाँ पैसा पनि छैन।
खोइ आमा, दाइ त कहाँ जानुभयो थाहा छैन, दाइको फोन पनि लागेको छैन, अब के गर्ने होला आमा?
त्यसो भए त यो भदैलाई र भाउजूलाई हेरेर बस, म त सेमसेमीका नानीलाई नि बोलाउँछु, पठाइदिन्छु, पैसा नि खोजेर लिएर आउँछु।
हस् आमा, छिट्टै आउनु है।
दिदी किन रुनुभएको यसरी?
दाइ, बुहारी, बिन्ती छ, मलाई अलिकति पैसा लिएन।
दिदी किन, के भयो, किन चाहियो पैसा?
किन हुनु नि, खाना नपाएर होला नि, जहाँ हिँडे पनि बेइज्जत मात्रै गर्ने।
होइन बुहारी, खाना नपाएर होइन, मेरो नाति बिरामी छ, अलिकति पैसा ल्याउ न।
छैन छैन पैसा, आफूसँग अलिकति पैसा छ, आफै हस्पिटल हिँडेको आफैलाई चाहिन्छ।
देऊ न त अलिअलि, दिदीलाई गाह्रो परेको जस्तो छ।
तिमी धेरै जान्ने नबन, छोराछोरी पाएपछि यतिखेर पैसा चाहिन्छ भन्ने कुरो थाहा हुँदैन। हिँड बुढा।
के भयो भनेको बाबुलाई?
के भयो भयो हेर्नु न, सासै फेर्दैन।
आसमाजी, आसमाजी, आमा, सरी, तपाईँहरूको बच्चालाई चाहेर पनि बचाउन सक्दिनँ मैले।